पुरानो चलन।
रबिले दुईटा लेख्थ्यो, म अलिकति झिक्छु ल।
त्यसो नि त भएर को खान्छ?
कसै खानुहुन्छ दाल?
दाल दिउँ न बुढो मान्छेले ल।
भातसँग खानु न यहाँ। मैले चाहिँ चिनिनँ। सकिन्छ पहिले नबोली खाऊ।
खाएर तपाईँकोमा दुई लोग्नुपर्छ।
हामी दुईजना। हेलो हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, नमस्ते, welcome छ फेरि पनि सकिला र युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा म चाहिँ आइसकेको छु साथीहरू। आज पनि म चाहिँ रोडमा काम गर्न नै जाँदैछु। आज चाहिँ शनिबारको दिन, अनि हाम्रो मिलन सरलाई पनि मैले चाहिँ लाँदैछु। शुक्रबार पनि छुट्टी लिनुभएको थियो। हाम्रो मिलन सर खाजाहरू बोकेर रेडी।
हेलो हेलो हेलो, खाना खायो अरे?
नलाम्बो
हाई नमस्ते।
म कम्प्युटर चलाउँदैछु।
खोइ
ए लौ मेरी आमै नि लै लै। मेरो छोरा चाहिँ परनिर उचार काट्दैछ साइबोङ।
कम्प्युटर चारो काट्दैछ।
यहाँ तेरो सरकारी जागिर, सरकारी जागिर।
सरकारी जागिर अरे हाम्रो मिस्टर साहेब राईको।
ल ल ज्ञानी भएर मैले अरूको काम जस्तै थप थप जुठरा धुनु सफा, अनि भरै आगो फुकिरहनु। हामी आउँदा हामी खाना बनाउँछौँ अनि खानै सुत्ने। हाँस छोरी ज्ञानी भएर खेल्नु, पानी नखेल्नु, हिलो नखेल्नु।
गुड।
हाँस
खोकिन्छ ल, चिसो नखेल्नु, पानी नखेल्नु, त्यति गेम
खाजा बनाइदिएको छु, खाजा खाने टाइममा खाऊ।
ल ल बस्दै गर्नु।
ल बाई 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 छोरी। अब चाहिँ हामी हिँड्यौँ साथीहरू यहाँनिर। म चाहिँ आज चाहिँ हाम्रो मिलन सरलाई खाजाहरू बोकाएको म चाहिँ, किनभने वास गरेको कि अलिक चिसो चिसो छ नि त कपालहरू, अनि त्यही भएर मैले चाहिँ उहाँलाई नै बोक्नु ल खाजा भनेर भनिरहेको छु।
हिँड्यो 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 कुनै बेला।
अनि
हेलो इन्दिरा म्याम, के छ खबर?
लोभ भन्दा पनि अब लोभ है चाहिँ नभनौँ, लोभ त लाग्छ मलाई, हल्का लाग्छ तर त्यस्तो धेरै लाग्दैन। लोभ भन्दा पनि अब सक्दा यो उमेरमै हो नि त गर्ने भनेको होइन।
एक नम्बरको लोभिनी नि,
अब 40 कटेपछि त साथीहरू रमाउने उमेर हो नि त, त्यही भएर म चाहिँ यतिखेर दुःख गर्ने हो।
एक नम्बरको चुइयाको बोसो झिक्ने मान्छे हो नि त।
40 कटेपछि बुढासँग रमाउने हो, हो कि होइन?
हो हाम्रो रविजी आएछन् नि आज त। ब्याक ब्याक ब्याक।
यतातिर हाम्रो साथीहरू यतातिर यहीँ गइसक्नु भयो होला, कोही कोही यतै। भन्न के लिएको बाउले चाहिँ यस्तो फेरि
रक्सी पार्ने अरे बाबाले।
वाइन बनाउने अरे बाउले, वाइन।
वाइन बनाइहेरौँ भनेको।
मेरो ससुरा बुवाले वाइन बनाउने अरे। साथीहरू अर्चलको खाना आउनु होला। मिलन सर पाकेको छान्नु न, दुई चार गेरा म पनि खान्छु।
तल लगिदिँदैछ दिनभरि खाने।
ए
दुई चार गेरा मात्रै, धेरै होइन।
नले त तल
ल देऊ न।
विलम्ब भएको।
वासुमा
लु हुँदै हुँदै त्यति नै केटी
ए जाउँ जाउँ जाउँ, तल बोकिदिएछ अरे, अहिले कराउँछ साथीहरू फेरि।
भर्खरै जाँदैछ हौ, पुग्नु भएको छैन।
जति लगिदिँदैछ।
ल ल, त्यस्तै गेममा चाहिँ खोजेको मैले। जाउँ।
ल आल्छ है साथीहरू, आल्छ गाउँघरको अर्ग्यानिक लोकल आल्चा, यस्तो मिठो नुनु।
ल हामी चाहिँ यहाँनिर हाम्रो सधैँ रेस्ट गर्ने ठाउँमा आइपुग्यो। चौतारी चाहिँ हाम्रो सक्नुभएको भाँगा? ए साथीहरू यहीँ छ कि गइसक्यो?
तपाईँहरूले पर्खेर बसेको।
ए लु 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 जाउँ त्यसो भने अब।
चौतारीमा हामी झरी नै हालेको थियौँ, मैले चारै लगाएको थिएँ भर्खर। 2 4 6 जना हुनुहुँदो रहेछ, अगाडि 4 जना गइसक्नुभयो। आज चाहिँ 10 जना हुँदैछौँ साथीहरू हामी।
के भन्छ कान्छाको छोरा, कान्छाको छोरा खै के भन्छ त्यसको नाम?
ल अब चाहिँ हामी काम गर्ने ठाउँमा यहाँ तल आइपुगिसकेका छौँ। यहाँनिर साथीहरू हाम्रो चाहिँ काम गर्ने ठाउँ चाहिँ, काम गर्ने ठाउँमा आइपुग्यौँ हामी चाहिँ। यो चाहिँ हिजो नै डोजरलाई फाउन्डेसन गर्दैन अनि ढुङ्गा ल्याइदिइराख्नु भनेको थियौँ, यहाँ चाहिँ ल्याइदिने भएको रहेन रहेछ। अब काम त फेरि थोरै रहने भयो, एकछिन पर्खिने बेला भयो।
ढुङ्गा चाहिँ यति मात्रै ल्याइदिइराख्नु भएको रहेछ, एक ट्र्याक्टर मात्रै हो यो। यो त एकैछिनमा लगाइहालिदिन्छ यति 10 जनाले।
हजुरलाई
एकछिन नचलिबस।
हिजो सकिलाले मिलन सरलाई झन्डै
होइन है, मिलन सरको त आफै छोरी पठाएर खुट्टाको औँलाको टुप्पी नै कालो नकालो भइगएको छ।
मेरो बुढा
के चाहिएर
माथिदेखि आफै छोरी पठाउनु भएछ अनि कालो कालो नकालो भइगएको छ।
अस्ति मेरो पनि औँलाको नङ अब जान्छ, कालो न कालो भएको त।
अब त नङ जान्छ तपाईँको पनि, कालो भइगएको छ।
हिले चाहिँ म र हाम्रो माइला दाइ जति हिँडेन होला, समलमाहरूको हामीले नै ठेक्का तेल ल्याउने ठुलो मिलमा 3 दिन एक बिहानमा जान आउनु गर्दथिन्। पैसा जति चाहिँ माइला बुढोले आफू चाहिँ भारी मात्रै बोक्नुपर्ने।
अलिक सानो थिएछ।
55-50 लिटर बोक्ने थिएँ रोपनी
आम्मामा टन्नै पो छ त नि।
डिजेल। म चाहिँ
50 लिटर त कति केजी हुन्छ झन्डै 45-50 केजी नै हुन्छ।
अनि माइला दाइले खानु दिने।
दुईटा पार्नु पाए त चाहिँ राम्रो।
रिपोर्ट फरार भएन हौ यहाँ त प्रथम त
खैनी बनाऊ न भाइ, खैनी बनाऊ न अनि मर्ने बेला त उसमा अर्को चाहिन्छ नि।
उता होइन हेलो, यहाँदेखि यस्तो पट्टि
ए
के पो त म त भनिदिएको रहेछ, कस्ने पो भनाउँदै रहेछ।
ए नकस्ने गरेको हामीले,
ड्याम नकस्ने भाइ।
कस्यो भने भाइ अलिक खतम हुँदैछ क्या।
कस्दा अघि कसिहाल्नु पर्ने।
कसेको तलतिर त
मिलाएर के त ठिकै धान खोज्न आएको अरे भातुनामा चाहिँ है, आमासँग बाजेको त्यस्तो बाउ चाहिँ ए यहाँ पो छस् त भन्दा एक डन्डी दुईटा म त हेरेको हेरेकै भइगएँ न के कुरो बुझ्छु।
माथिको घरमा हौ, लिम्बुनी बसेको घरमा।
म त हेरेको हेरे भएँ नि।
थाहा भयो बिच जस्तो रहेछ।
हाम्रो बुढोले खास खाएर जानु नि माइजू भने मैले पनि बस्दै थियो एकछिन गफ गर्दै। बुढो मान्छे त सिगारेको डन्डी टेक्दै आउँछ लु खोपी रिपोर्ट आएर
साह्रै
साह्रै त लागेन नि त्यो।
केमा
हामीलाई भात खानु गएको होला।
भित्तामा ठोक्यो भने साह्रो लागेन त रहेछ हौ।
कति मिटर चाहिँ यो त?
नयाँ ट्र्याक्टरले ढुङ्गा ओसार दिँदैछ हामीलाई आज पनि।
त्यो ढुङ्गा राखेको यो ढुङ्गा राखिदिएको कुना सेपुङ भाइ, कुना माटो धेरै फाल्नु पर्दैछ। लैजाऊ लैजाऊ कुना।
अन्त सोलिङमै जान्छ सबै यो। एकछिन सोलिङ कामै हुँदैन। अलिकति उता खनाउनु।
भरे त माटो पानीले त्यति
जाऊ।
पाना भाइ जाऊ त।
बनाउँछ कि अब जस्तै राजन फेरि भर्खर भर्खर गएको छ अरे है। छ त यस्तै माटो ए ढुङ्गा झार्नु छ अरे।
गयो डोजर। ल के भयो अरे? दुइटै बोतल ल्याउँ है, अलिकति छ होला। ल आज अब चाहिँ हामी खाजा खानालाई तयारी गर्दैछौँ। हाम्रो काम चाहिँ यति भइसकेदेखि आजसम्म। यहाँ खाजा खाने ठाउँ चाहिँ दामी भेटियो। ल घुम तपाईँलाई ओडायो पुरानो चलन।
के भयो हामीलाई त बुढी मरिन्छ भन्थ्यौ नि, मेरोमा बसेको नि त त्यो साखा र खन्दा मेरो भाउजू के भएको हामीलाई किन लान्छ त?
खाउँ है खाउँ खाजा साथी हो। ल सबैजनाले खाजा खाँदैछौँ हामी त्यहाँनिर। दमसम खाइँदैन।
हो त भात
है
रवि दुइटा लेख्थ्यो चम्ची यहाँ पनि यहाँ दिन्छु मलाई दम यहाँ
एउटा मेरो हो नि त।
यहाँ नि छ।
अरूलाई चाहिँ दिनु परेन।
ए
यहाँ पनि थाप्नु त बाजे तपाईँ
खोइ के के गरेको त
के खाजा दियो? गम कि गम यार, आफै दिँदैछ त आलु। ए
उता मामाहरूलाई दिनु त।
दाजुको छ पेटमा मैले लगाइदिएको छु माम खान्छ। आहा चाउमिन खानुहुन्न होला,
मेरो त मुख छैन नि।
खासै मन पराउनुहुन्न नि त तपाईँ। तपाईँको दाल माम है त्यो म अलिकति झिक्छु ल,
त्यसो नि त आलु दम अलिकति देऊ न। कसको साग हो? सागको खानु मन लाग्यो।
त्यो साग म पनि खाने हो। तपाईँ खाँदिनँ भन्नुभयो र नि।
के चाहिँ निकाली खाऊ न, म खान्न। म त्यो दम र त्यो उसँग खान्छु।
केटाकेटीहरूलाई घरमा नै के छोपिर
रसिम खाजा खा। हिजो पनि केटो खाजा खाएर दह्रो काम गरेको थियो।
त्यसै भन्दै त हनुमान सपना चाहिँ खाजा खाएर छिटो त
अलिक भोक आएछ कि पहिला त अलिअलि केटाहरू
अहिले त्यसै लगाइदिनु।
बहर केटाहरू अलिक छिटै नै त्यो त अलिअलि। ए धेरै भयो भयो त्यति नै, तिन चार खालको रहेछ। चम्ची चाहिँ कहाँको मेरो छैन,
छ।
चम्ची त चाहिन्छ है।
यहाँ छ भात नआउनु न। खै यहाँको रवि भाइको भात चाहिँ भुटी माम चाहिँ
यो महिना कति चाहिन्छ?
तपाईँ खानुहुनेछ?
साग अलिकति खाउँ त, साग चाहिँ ल भयो भयो
नखानु दिदी। किन हाँसेको? बोजू खानुहुन्छ कि भात? ल
होइन तिमी
भात खानुहुन्न तपाईँ त हुन्छ।
म कहाँ कहाँ हेरेर हाँस्दैछु।
गिल्लीमा पनि पकाएछ विजय, सानो नानी बाबुले खानु।
भएर को खान्छ।
कसै खानुहुन्छ दाल?
दाल दिउँ न बुढो मान्छेले ल।
भातसँग खानु न,
नै भाइ भएन यहाँ नै।
यहीँ खानु न यति गिल्लीमा पनि रहेछ यो गिल्लीमा पनि पकाउँदै सुहाउने बुढाबुढीले।
अनि पहिला त्यत्रो हाम्रोतिर बसेको नथियो,
ल बसेको त मैले चाहिँ चिनिनँ त नि। खासमा मैले चाहिँ चिन्नु पर्ने थियो, मैले चाहिँ चिनिनँ।
झोला बोकेर टापिदिनु।
साग कसको थियो यो?
विजयले ल्याएको मिठो पकाएछ नि तरकारी।
विजयले?
पल्लोमा होला।
म पानी ट्याङ्की कट्नु सक्दिनँ।
अर्चल त।
म चाहिँ थाम्ने रहेछु, तर टाउको चाहिँ मेरो फुट्ला जस्तो हुन्छ।
अनि ओहोर दोहोर त गाडीमा त थुप्रै गरिदिन्छ त सबै त नि।
के भनेको असिम चाहिँ
त्यो मातेर एक दुईचोटि उल्टी
होइन, छात्नु चाहिँ म छात्दिनँ कि टाउको चाहिँ फुट्छ जस्तो हुन्छ।
थाम्ने रहेछ, टाउको चाहिँ फुट्लै जस्तो
गर्यो, त्यहाँदेखि फेरि निको हुँदै जान्छ।
मलाई मार्दैन गाडीले कहिले
हुन्छ अरे।
ए त्यसो
माइतीले ल्याउनु भएको त्यो रातो खालको आल्ता ल्याउनु भएको थियो नि, हो त्यस्तो पर खैलामा
माझी भाइले पनि दियो सातु
नबोलाउनु है, बिचराहरू सर्किन्छ पहिले।
खाएर काममा गएको मोटे थियो त्यतिखेर मेरो मिस्त्री
नबोली खाऊ।
डह्रो खाइयो हामीले पनि चाहिँ माथि चाहिँ
भए नि हेल्पर भए नि आउँदाखेरि
पोखिँदैछ तल।
टेप टालेर आयो।
नाइटोमा
अँ अरे सुन्दै थिएँ मैले साँच्ची अस्ति कमला
अर्चल तल।
अनि त पो दबाई रहेछ त।
त्यो नाइटोमा त्यो ठ्याप्पै टाल्नुपर्छ अरे कि, अनि मात्दैन अरे हौ मलाई।
नाइटोमा चाहिँ
तर मातो मलाई त भन्नुहुँदै थियो, टालेको मैले मातो भन्नुहुँदै थियो।
सेतो कि कहाँ टाल्नु? सेतो त ठुलो हुन्छ नि, टेप भने जुन पनि हुन्छ नि।
चारले काट्छ पुरा टिपेर खानु छिटो त।
अनि मेरो बुढी जाँदा चाहिँ अगाडि बसेर गएको।
पानी पर्यो। ल अब चाहिँ खाजा खाइसक्यौँ हामी दर्शक बुढीहरू, काममा लाग्ने तयारी,
सेन्ट्री केसर त यहीँ देख्दैछु मैले बान्ने।
बाँध्नु पर्दैन एकछिन। ल जाउँ जाउँ काममा।
ए तपाईँले बान्ने मिलन छ।
मेरो यहाँ गोजीमै ए झरेछ होइन, अघि मैले गोजी बोकेको थिएँ।
यो लाग्नु न।
ल काममा लागौँ साथीहरू, दरो काममा लागौँ, दरो दरो। हाम्रो इन्जिनियर म्याडम खतरा वडाबाट आउनुभयो। साँच्चै पानी त पर्दो रहेछ नि, के साह्रो साह्रै पो।
हाल्यो नि पाँच।
टोपी पनि लङ्गिएछ त। ल दर्शक बिनहरू, पानी परेर हामी त्यहाँनिर एकछिन रेस्ट गर्दैछौँ। पर सबैजना माइजू हुनुहुन्छ। ए हौ पिसाब है पिसाब, त्यो पानी त साह्रो पऱ्यो त, आउँदैन त उनीहरू त। ऊ बाइकमा आउँदैछ। लुसौ लुसौ छ गप्पैकै भइगयो, भिजिहाल्यो भनेको नि यस्तै।
निलयलाई के गर्नु त?
चलो भाइ, कता लाग्यो? भोजपुर। पानीले डिस्टर्ब गर नि। ए पर भाइ उत्तमले खन्दै गरेको हो, खन्नु सुरु गर्यो खोलाटेबाट बिखे।
यहाँ पिछेबाट
ए ए ल ल ठिक छ।
निगरानी गर्नुपर्ने छ गाउँठाउँको बाटो।
अँ हो नि, गर्नु पऱ्यो नि है, त्यही त।
यहाँ चाहिँ हाम्रो हाजिर 10जना हो त्यसै।
9जना मात्रै हुन्छ। ए तपाईँको 2 लेख्नुपर्छ।
हामी 2जना।
10जना हो, 12जना 8 9।
ल दर्शकबिनहरू, पानी परेर भ्याउ भयो, दह्रो आराम गराइछ यहाँनिर है। पर गाडी बिसाएर सकिले म्याडम चाहिँ यत्र खतरा।
12, 13, 14।
ल साथीहरू, यहाँ काउन्टिङ हिसाब काउन्टिङ हुँदैछ
1 2 2 3 4 5 6 7 3 3 त के गरेको?
यता।
ए आमाले चढाएन भन्दैछ। एक भएर।
ल चल्यो चल्यो, अब चाहिँ पानी रह्यो है दर्शकबिनहरू, फेरि पुनः हामी काममा लाग्दैछौँ।
मखमली।
ल सबैजना फेरि कामकाजमा। एकछिन पानीले डिस्टर्ब गर्यो, नत्र यतिखेर सकिन्थ्यो। मेरो टोपी पनि क्याच्च भएछ है, स्याच्च भएछ। सो हेर्दै गर्नु, हान्थ्यौँ साल्दै हम्बले डाङ काडाङ। ल दर्शकबिनहरू, अब चाहिँ हामी लास्ट लास्ट आजको हाम्रो काम पुरा गरेर त्यस खाना
उम्रिँदैन साइड त्यो गाडीको चक्काले केले त छिन्के निकाल्यो।
फिनिसिङ गर्दैछौँ।
अघि नै
कुट्नुमै ठिक छ।
टेङ्गुरीमा टेङ्गुरीमा भयो साल्दा अहिले भयो भयो।
हस् मैले किन कल गर्नु धेरै
अस्ति जानु पाउनु अझै त्यतिले चाहिँ म यो लान्छु।
तल्ल छोरा
मुसाहरू बसोस् न कोही कोही ठाउँ त नि। ल जाने बेला भयो, बिदाबारी गरौँ है। बिदाबारी आज कति मिटर? 11 मिटर।
भात देवानको बाइक
दिनेश काकाको चाहिँ
दिनेश्वरै खाएर आउने। हामीले त्यो खेलगाडी
दुईटा
बाँचेको बारेमा अल्छा लाग्छ है,
खै मिलान त पनि पन्जा पर मेरो बोक्ने है
लानुपर्छ त्यो फल्टिहाल्नु पऱ्यो, हिँडेर लान्छु पछि हामीले पनि फल्छु। सिकाउने है
ल जाउँ न सबैजना।
ल जाउँ जाउँ सबैजना।
ए भोलि साँच्चै के गर्नुहुने कि होइन?
गरौँ न
इच्छा हुने आउने जस्तो
मेरो त हात भयो भने आउँछु न बा।
होइन, सबै आउन।
सबै नै।
के घरमा बारी खन्नु हुँदैन, ढुङ्गा उचाल्नु हुन्छ।
अँ है साँच्चै।
ल चेलीमाइती गाडी पनि आइपुग्यो होला। है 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 हिलोमा त्यहाँ त यार रित्तै भनेको त एक दुईजना गाडी आउँदै रहेछ मान्छे।
बल्लै डिल्लै ल्याउनु भए पो हुन्थ्यो नि, किन
ल जाउँ, गाडी गयो, हामी पनि पछाडि पछाडि पछाउँ न।
यहाँ त तेल जस्तो के हो पछाडि पानी जस्तो, पानी जस्तो
हजुर पानी नै जमेको हो।
अब त पर्सेन्टको बारेमा लाउनुपर्छ के हो, समय छैन।
हजुर
मिलन सर पनि अब उ गर्नु पऱ्यो, स्कुल नभएको बेला त आइदिनै पऱ्यो, अलिकति भए पनि जाउँ न।
अब विचार गर्नुपर्छ होला हौ भाँगा, घरतिर नि कामकाज सुरु हुँदैछ अब।
काम त हाम्रो झन् धान मकै
ल दर्शकबिनहरू
यता लिएर मिलाइदिनु पर्छ होला हौ।
यहाँ मिलाइदिनु
यो ढुङ्गा एरियातिर
भोलि आइदिएन होला फेरि।
लिएर ल सो दर्शकबिनहरू अब चाहिँ घर रिटर्न ब्याक हुँदैछौँ। कामकाज सकिनलाई निकै टाइम लाग्ने रहेछ है। अगाडि अगाडि सबैजना आइजानु भएछ, हामी चाहिँ गाडीले
यति नपुगी त खैरातै छैन भने रातभरि जान्छ।
माइलाई
यो त बाजेको अहिले ल्याउनु हुँदैछ।
के चाहिँ
त्यो त मेरो कपाल घरमा हिजो छोरी कि कहाँ छोरी हो?
ए दुई सिङ्गेको को थियो?
ल दर्शकबिनहरू यहाँ टिमुर छ, अचार खाने दामी। त्यहाँ हलेको रहेछ बुढो मान्छेले है। लैजाउँ न यति हामी पनि। नै यो बोकाउँ न, अचार खानु काम दिन्छ त दामी।
कहाँ भाग्नुभयो?
यहाँ बुढो मान्छेले भाँची लिएको रहेछ एक रुखै,
ए ए ए
त्यो माथि यो उसो पातै बेगर छ यो
लगिदिउँ न बुढो मान्छेको सबै।
हामी त पोहोरकै खाँदैछौँ अहिलेसम्म।
तिम्रो।
पोहोरको अलिक लाग्दैन मजाले, यो भने एक दानाले मात्रै ट्याक मजाले लाउनु लाग्छ। पुरानो चाहिँ अलिक
मेरोमा बेसै रक्सीमा लाउँदै पार्छु आजभोलि त सब।
जुम्रा पऱ्यो भने पैसा आउँछ। ल जाउँ,
लु पुसाइ बोजूहरू बस्नुहोस् ल, गयौँ अब।
यताबाट जानु हामी अझै।
उठाउँछ तपाईँहरू त आइपुग्नु भयो, हामी पो पुग्नु गाह्रो।
ए हामी पुग्न गाह्रो छ। ल बस्नुहोस् है बाङ्गो। हुस्सु लागेर ढुस्स परेर मौसम पनि
होइन बाबा?
खाने जस्तै जस्तै देखिन्छ त, हेर्दा त कन्ने त्यो जस्तै देखिँदैछ। मकै बारी दर्याम दर्याम हरियो काँक्रा कहिले फल्छ र हरियो काँक्रा भर्खर रोपिँदैछ।
उता हेरौँ न यहाँ पक्लो
काँक्रा रोप्ने भने त यस्तो पो त मकै बारी बिचमा अनि पो फर्स्ट आउँछ त नि।
काँक्रा खोइ
हो
मेरो चाहिँ कुखुरा खोर मुनि कहाँ
ल हामी चाहिँ घर छेउमा आइपुग्न लाग्यौँ। यहाँनिर हाम्रो मिस इन्दिरेको घर छेउमा।
बाबानीको हो भएको छैन
मम्मी खोज्नु आएको
सुत्दैछ दादा,
के बिमारी?
खै बमिट गरेको गरेको गर्छ झन्।
ए माथि हेले खेल्नु पठाल्यो दादालाई त्यसो भने।
खाएको पनि त खाएकै छ।
दुईवटा चम्ची किन दुईवटा?
रबीले बोकेन रहेछ र बोक्नु काकी भनेर बोकिदिएको यहाँ धेरै छ भाइले बोक त हौ र लु छुटौँ है, भोलि भेटौँ।
ए
के भएको
चलो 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 लु जाउँ। ल दर्शकबिनहरू, अब चाहिँ म घरमा आइपुगेँ। म र सकिला म्याम साहब होइन, हाम्रो म्याम पनि बल्ल बल्ल। हजुर अँ यहाँ आएको रहेछ हौ। अनि के गर्दैछ नानी? घरमा आइपुगेको बस्दैछ। ए आमामामा, हाम्रो सानो नानी राम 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 राम।
डर लाग्यो अरे चट्याङ हान्दाखेरि टामे अघि
कहाँ थियो, कहाँ थियो? पारी बुझ्छु न। ए डर नडर।
मलाई डर लाग्यो, छिटो बिदा मागेर आउनु पर्दैन भन्दैछ दादा र बोल्नु नै।
ए
किन भनेको त चट्याङ हानेर डर लाग्यो अरे।
हो,
कहाँ लाग्यो डर, कहाँ? है नाट्यो नाट्यो माया गरिदिनु न मामालाई।
ए होइन हेलो। आमा माया पनि
छोरीको माया।
खत्रै रहेछ। ल अब चाहिँ बिदा मागौँ दर्शकवृन्दहरूलाई। आजको हाम्रो भिडियो यहाँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु हुन अनुरोध छ। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध छ भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। यो पानी पर्ने पर्ने आँटेको छ होइन, अब पुनः लगभग लगभग रोडको भिडियो निकै दिनै आउनेछ सायद कन्टिन्यू, यहाँहरूले प्रतीक्षा गर्नुहोला। डे बाई डे तपाईँहरूलाई अपडेट गराउने नै छौँ हामी। आज चाहिँ पानी परेर अघि भिजियो पनि एकछिन होइन, भिजेको सिन चाहिँ यहाँहरूलाई सायद देखाइएन होला, त्यहाँ आराम मात्रै गरियो भन्दै अब भोलि म जान्न, सायद पर्सिदेखि कन्टिन्यू होला स्कुलको। अब समर भ्याकेसन हुन आँटेको छ, हाम्रो बिदा हुन आँटेको छ। के गर्दैछ साहेब? चारो पकाइसक्यो? ए
आगो छोरा, आगो अब माम बसाउनु पर्छ है।
अँ ल माम बसाउनुपर्छ अनि खानुपर्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ हामीहरू सबै होल टिमको तर्फबाट भन्दै।
खाजा खायो कि होइन?
Okay bye bye, good have a nice day.
यहाँ त खाएको Chowmein.